दर्शक महानुभावहरू नमस्कार। भलाकुसारी टिभीको साथमा म मनोज उपस्थित भएको छु र यति बेला फरक सन्देशको यो माइक पनि मसँग छ र धेरै मिडियाहरू मसँग हुनुहुन्छ। यति बेला एकचोटि तपाईँले उहाँको अनुहार देख्नुभयो भने तपाईँ उहाँको भिडियो पुरै हेर्नुहुनेछ भन्ने चाहिँ पूर्ण रूपमा आशा लिएको छु। हाइलाइट हेर्नुभएको छ, हाइलाइटको अनुसार पनि तपाईँले कोसँग आज हामी कुराकानी गर्दैछौँ त कतिको रमाइलो हुन्छ त आजको कार्यक्रम र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। उहाँलाई धेरै अफरहरू पनि आएका छन्। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ, तपाईँसँग पनि कुनै गीत सङ्गीतहरू छन् भने उहाँसँग सम्पर्क गरेर उहाँसँग तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्छ गीत सङ्गीतको क्रममा। र त्यसै गरी विश्वबाट हेरिरहनुभएका सम्पूर्ण नेपालीले उहाँलाई एकदमै रुचाउनु भएको छ। उहाँ रोल्पाली हुनुहुन्छ। रोल्पाबाट काठमाडौँ एउटा कामको सिलसिलामा आएर उहाँ एउटा काम पनि गर्दै हुनुहुन्छ। यो कामलाई पनि हामी सम्मान गर्दछौँ र तपाईँ सबै दर्शकले सम्मान गर्नुहुनेछ र उहाँलाई सक्दो सहयोग गीत सङ्गीतमा गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा अनि अपेक्षा लिएको छु र तपाईँले सहयोग व्यापक रूपमा गर्ने तयारी गरिरहनु भएको छ। अब केही समयपछि तपाईँ अझ नजिक भएर नजिकबाट तपाईँ सहयोग गर्न भने पूर्ण रूपमा आवश्यकता छ। तपाईँ हामी सबै लाग्यौँ भने सबैका लागि नयाँ कला प्रतिभाको उजागर र उत्साहन पक्कै पनि हुन्छ भन्ने यो भिडियोबाट केही सन्देश दिँदै आज यति धेरै रमाइलो, आज यति धेरै हँसाउने प्रयास हुँदैछ, म आफै नै हाँस्न सुरु गरेको छु। यति बेला तपाईँले यो भिडियोको हाइलाइट हेरेर पनि तपाईँ हाँसिरहनु भएको छ। कति बेला उहाँलाई स्वागत गरेर कति बेला चाहिँ कुराकानी गर्छ होला त भन्ने तपाईँ प्रतीक्षामा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दैछु। तपाईँले नाम त फ्रेममा देखेपछि चिनिहाल्नुहुन्छ। Let's move. पहिलोचोटि भलाकुसारी मिडियाबाट यो कार्यक्रम प्रस्तुत गरिरहेको छु, त्यसैले स्वागत छ यहाँलाई।
नमस्कार सबै दर्शकहरूलाई मेरो धेरै धेरै नमस्कार छ है भन्नुपर्छ।
ओके, तपाईँको परिचय सुनौँ। म पहिलोचोटि तपाईँसँग बोल्दैछु र तपाईँको परिचय सुन्छु।
हजुर, म चाहिँ किमगर्ती मगर रोल्पाबाट है भन्न चाहन्छु।
ओके, तपाईँको भिडियो मैले एकदम हेरेको छु, तपाईँ एकदम हाँसी नै रहनुहुन्छ। के गर्नुहुन्छ यहाँ काठमाडौँमा चाहिँ
काठमाडौँ चाहिँ काम गर्छु, इटाभट्टामा चाहिँ काम गरिरहेको छु अहिले भन्नुपर्छ है।
भन्नुपर्छ होइन?
हजुर
ओके, ठिक छ। एउटा तपाईँको गीत सुन्छु, सुरुमा गीत सुन्छु, त्यसपछि इन्टरटेनमेन्ट कुरा त कति हो कति आज।
हजुर हजुर, ल हस् हुन्छ, राम्रो सुनिदिनु होला भन्न चाहन्छु है।
ओके
फेवातालमा साइली ढुङ्गा सल सम्झनामा तिम्रो तस्बिरै झलल, मायालाई देऊ साइली दिलै खोलेर, सम्झनामा तिम्रो तस्बिरै झलल, बासैको चाहिँ चाहिँ नुङ्गेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा तिमीलाई देखेर, मायालाई देऊ साइली दिलै खोलेर, सम्झनामा तिम्रो तस्बिरै झलल
ओके, तस्बिरै झलल।
भन्नुपर्छ है। हजुर,
कसै कसैको सुतेको बेला तस्बिर झलल आउँछ कि आउँदैन?
आउँदैन होला भन्नुपर्छ, किनकि अब खै म ट्राई गरेको थिएँ, अर्को चाहिँ ट्राई गरौँला है।
ए, तस्बिर आउनको लागि पनि ट्राई गर्नुपर्छ। तपाईँ सपना देख्नुहुन्छ कि?
हजुर
सपना देख्नुहुन्छ कि नै? कहिलेकाहीँ बजार हिँड्नुहुन्छ, बजार हिँड्दै गर्दा एउटी राम्री सुन्दरी देख्नुभयो भने राति सुतेको बेला सपना चाहिँ देख्नुहुन्छ कि हुन्न?
हजुर, त्यस्तो सपना चाहिँ अहिलेसम्म देखेको छैन है। हेरौँला भन्नुपर्छ, अब यो भन्नुपर्छ, अब यही छ मुखमा टङ्गिरहेको छ है भन्नुपर्छ भन्नुपर्छ।
भन्नुपर्छ।
अब हेरौँला, अब आएपछि म भन्ने होला हजुरलाई भोलितिर पर्सितिर।
ओके, ठिक छ।
हजुर
तपाईँ अब यो हेरौँला भन्ने थेगो तपाईँलाई धेरैले मन पराएका छन्। तपाईँको यो थेगो चाहिँ तपाईँले छोड्न नै नहुने थेगो भइसकेको छ।
हजुर
अब के छ, बिहे गर्नुभएको छ कि छैन?
हजुर हजुर,
गोप्यमा सोधौँ होला।
बिहे भएको छैन भन्नुपर्छ, अझैसम्म केटी मिलेको छैन भन्नुपर्छ। अब केटी पनि मिलिहाल्ला, अब अलिकति टक टक लगाएर है हन्ड्रासम्म केटी भन्ने चिज अब म नि हेर्छु कस्तो केटी नमिला त भाइ, अब यहाँ यो अवस्थासम्म नआए त केटी नमिलेर खतम भइहाल्ला है।
ठिक छ, कपाल पनि लर्क छ, अनुहार पनि उस्तै ह्यान्डसम।
हो र।
होला होला।
तपाईँ एकचोटि रोडमा निस्किनु भयो भने अब त एकदम तपाईँले चाहिँ ओहो भनेर चाहिँ केटीहरू झ्याम्म चाहिँ हगै गर्न आउलान् जस्तो भन्ने बिल्छ।
खै थाहा भएन, हक गर्न आउनु कि नआउला, आयो भने अब हक गर्ने भइयो होइन, अह सन्चै हुनुहुन्छ भनेर टक्क लगाएर हामी पनि यस्तो यस्तो गरिदिउँला होइन।
ओके, तपाईँ एकदम साह्रै इन्टरटेनमेन्ट मान्छे। रोल्पा, तपाईँ रोल्पाबाट आउनुभयो, रोल्पा ठ्याक्कै तपाईँको कुन ठाउँ हो?
मेन चाहिँ रोल्पा गैरी गाउँ रामी भन्नुपर्छ घर है, रामी गैरी गाउँ हो भन्नुपर्छ है, नभनौँ लास्टमा हो कि होइन भन्लान् मान्छेहरूले फेरि है।
ठिक छ,
त्यही हो, रोल्पा गैरी गाउँ पर्छ रामी। हजुर
एकदमै म पनि गएको ठाउँ, म पनि जन्मेको ठाउँ रोल्पा नै हो र एकदमै धेरै राम्रो प्रतिभा तपाईँसँग छ र तपाईँ यति उत्तिकै हँसाउनु पनि हुन्छ र धेरै दर्शकले तपाईँलाई रुचाएका पनि छन्।
हजुर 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 हजुर।
अहिले ठ्याक्कै कति वर्ष हुनुभयो तपाईँ?
अहिले ठ्याक्कै 23 वर्ष भन्नुपर्छ।
ओहो, 23 वर्ष भनेपछि ठ्याक्कै 23 वर्ष नि त।
हजुर हजुर, ठ्याक्कै पारेर भन्नुपर्छ। ल न तल न माथि, ठ्याक्कै 23 वर्ष। हजुर
ओके, अब 23 वर्षको यो लगन जुर्नुपर्छ है।
हजुर
कहीँ चाहिँ केटी माग्न जानुभएको गाउँमा चाहिँ हुन्छ नि, रोल्पातिर के हुन्छ भने त्यहाँ ठ्याक्कै केटीहरू माग्न जाने, लो है अब 16-17 वर्षको उमेर भयो भने चाहिँ केटी माग्न जानुपर्छ, बिहे गर्नुपर्छ भन्ने छ।
हजुर।
केटी माग्न चाहिँ जानुभयो कि भएन?
एकपल्ट चाहिँ अब यस्तै हो, मलाई केटी लास्टै मन पऱ्यो है। यो चाहिँ भट्टा कुरा भनौँ, एउटा भट्टा कुरा भनिदिन्छु तपाईँलाई है। केटी माग्न चाहिँ अब के हो अब यस्तै अब फ्रेसमा जाँदाखेरि चाहिँ नहुने होइन, मतलब कि आँट नहाने कि आफूसँग हिम्मत नहुने है। त्यो मैले एउटा केटी के भएछु अब त्यस्तो नभन्नु पऱ्यो है। मैले गएर सिधा उसको बुवालाई त रक्सी खाएर पुरा केटी मागेको कि गएर गर्न के पनि गरेन होइन, अर्को दिन आफूलाई लाज लाग्यो किन अब के भनौँ है, के भन्छ तर अब आफूले सम्झिँदा अर्को दिन है मैले हजुरको के छोरी दिनु न मलाई है, यस्तो त अहिले रक्सी खाएर पुरा थाहा पनि छैन आफूलाई, होस छैन है, यस्तो पनि भयो होइन। त्यही हो अब त यस्तै के भनौँ अब अरू धेरै छन्, अब अर्को भिडियो भन्नु सकेको छु भन्नुपर्छ है।
ओके, एउटा थेगो मलाई पनि धेरैभन्दा धेरै मन परेको, केटी माग्न चाहिँ बिहे गर्दा चाहिँ बिहे गरौँ चाहिँ होइन, लात्ता चाहिँ हानौँ भन्छन् भन्ने त्यो डायलग चाहिँ यहाँ बोल्नुपर्ने स्थिति आयो। एकदम मनपर्ने डायलग।
लाट्टाले हान्छन् भन्ने है, हो हानेको त छैन नि त, लाट्टाले हान्छु भनेको छन् है, त्यही त हो। तर खास हानेको भरि छैनन् अझसम्म।
ओके, ठिक छ। यति बेला तपाईँ इन्टरटेनमेन्ट कुरा गर्दै गर्दा दर्शकहरूले उहाँको गीत धेरै सुन्नुपर्छ है भनेर चाहिँ धेरैले कमेन्ट पनि गर्नुभएको छ र तपाईँको गीत चाहिँ फेरि सुन्छौँ, कुन गीत सुन्ने हो यति बेला?
हजुर। के गीत भनेपछि उकाली चढौँला ओह्राली झरौँला है।
ल ओके, स्योर।
उकाली चढौँला ओह्राली झरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, भनौ भने हे हे भनौ भने जिन्दगीमा धेरै रूप देखे, मनमा बस्ने एउटा तिमी मात्रै भेटे हो, जे भन्छौ मानौला बाचानी गरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। दुःख नमान्नु होला, अलिकति शब्द झुकेछ है, के गर्ने अलिकति दिमागले काम गर्न कहिलेकाहीँ लड्के छ अलिकति।
ओके, हामी मान्छे हौँ, मान्छेबाट अलिअलि मिस्टेक त भइ नै हाल्छ।
हजुर हजुर हजुर।
अब यो ज्यानै दिइदिउँला भन्ने कुरा आउँदा फेरि म अर्को क्वेसन चाहिँ तपाईँलाई गरौँ गरौँ भइरहेछ। ज्यानै दिइदिउँला, तपाईँलाई अब त्यो दुईचोटिको त कुरा भइसक्यो, रक्सी खाएर माग्न जानुभयो सक्यो, अर्कोचोटि चाहिँ कसैलाई ज्यान म दिन्छु है परि आएपछि यसको लागि चाहिँ दिन्छु भन्ने छ कि छैन?
जाने दिदी सक्यो, हौँ सक्यो, त्यो त सम्झिने हो, ज्यान त कसले दिँदा र भाइ, त्यो ज्यान दिने सम्झिने हो त्यो। म दिन्न ज्यान, म मर्न बरु अरू मर बरु मर्ने भएपछि म मर्दिनँ भन्न चाहन्छु है। हो आउँदैन, कहाँ दौडो पाएको यो एकबारको जुनीमा कसले मर्न चाहन्छ है, बरु तै मर्जा भन्ने मान्छे म त।
ज्यान दिने कुरा चाहिँ आउँदैन। ओके, एकदमै हँसाउनु भएको छ एकदम।
हजुर
ओके, यति बेला अर्को एउटा यो तृष्णा गुरुङको गीत पनि तपाईँ साह्रै मिठो र मन्द स्वरमा गाउनुहुन्छ, एकदम मजा आउँछ त्यो गीत सुन्नलाई।
हजुर।
त्यो गीत सुनौँ न फेरि।
कुन गीत अब सुन्ने हजुरले? अब
तृष्णा गुरुङको जुन गीत पनि आउँछ तपाईँलाई त्यही गीत गाउन सक्नुहुन्छ।
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, प्रतिले मेरो टान्यो कि कान्छी आज तिमीलाई मैतिर माया मोह, यसरी नै लाने भो।
ओके, साह्रै मिठो गीत गाउनुभयो तपाईँले, जस्तो यो भोकल छ ठ्याक्कै कपी गरेको जस्तो लाग्यो र नयाँ भोइसमा सुन्दा झन् मजा आउँदो रहेछ।
ओके, मजा आयो होइन, अझै मजा आउँछ।
मजा त आउन बाँकी नै छ, एकदम धेरै रमाइलो भइरहेको छ।
हजुर हजुर हजुर
अब तपाईँ यस्तो छ, अब मैले सानोमा यसरी चाहिँ गल्ती गरेको थिएँ यति बेला र यो इन्टरटेनमेन्ट मोड चाहिँ मेरो चाहिँ त्यो बेला भएको थियो भन्ने चाहिँ केही छ छैन?
हजुर। त्यस्तो चाहिँ
अलिक फट्याइ धेरै गरिन्छ नि त सानोमा।
त्यस्तो गर्ने खै अब मलाई खास यति मैले याद राखेन भन्नुपर्छ है, अलि याद राख्न सकेको छुइनँ।
अब पछिल्लो चरणमा याद आउने गरी तपाईँले याद आउने झल्झल्ती याद आइरहने, मैले चाहिँ यस्तो गरेको छु मजाले याद आइरहन्छ यार भन्ने खालको केही होला?
त्यस्तो चाहिँ केही गरेको छुइनँ भन्नुपर्छ, केही गरेको छुइनँ। क्या हाँसाएर बिना मतलब म रिस उठ्ने भइरहेको, आफै हाँसाएर बिना मतलब ल यार ल भन्नु फेरि यार भन्ने भोलि फेरि के के भन्छ नि मान्छेहरूले।
ओके, अनि तपाईँले यो गीत पनि गाउनुहुन्छ, यो हँसाउन पनि त्यत्तिकै, कमेडी गर्न आउँछ कि आउन्न, कसैको क्यारिकेचर चाहिँ गर्न आउँछ कि आउन्न तपाईँले?
हजुर, त्यस्तो चाहिँ मलाई चाहिँ आउँदैन, त्यस्तो गर्न आउँदैन, अहिलेसम्म ट्राई पनि गरेको छैन है।
ट्राई गर्दा चाहिँ तपाईँले म चाहिँ यसको गर्न पाए चाहिँ म लगभग सक्थेँ होला है भन्ने खालको छ कि छैन?
यस्तो खै छैन भन्नुपर्छ।
कमेडी सिरियलहरू हेर्नुहुन्छ होला, कमेडी सिरियलहरू हेर्दै गर्दा चाहिँ ओहो यसको मन पऱ्यो म पनि गर्न सक्छु कि, यो गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने छ कि छैन?
हजुर, त्यो चाहिँ मैले एउटा इन्डियामा कमेडी सो, ए कपिलको कमेडी सो त भन्नुहुन्छ, कमेडी नाइट विथ कपिल, त्यो सो चाहिँ मलाई एकदम मनपर्छ है।
कपिल शर्मा कमेडी,
कहिलेकाहीँ चाहिँ त्यो चाहिँ हेरिन्छ, एकदम राम्रो मलाई मनपर्छ त्यो सो चाहिँ।
त्योमाका कसैको क्यारेक्टरको अभिनय गर्न सकिन्छ कि सकिँदैन?
सकिन्न, म सकिन्न त्यो चाहिँ। अब त्यो
इन्डिया पनि जानुभयो, के को सिलसिलामा तपाईँ इन्डिया पुग्नुभयो?
म चाहिँ इन्डियामा चाहिँ सानोदेखि बसेको है, उहीँ पढेको भन्नुपर्छ। अनि चाहिँ त्यस्तै त उहीँ पढेँ, मलाई सानोदेखि उहीँ हुर्केँ, यहाँ आएको जति 2-3 वर्ष जति भयो होला होइन।
ओके, एकदम साह्रै रमाइलो।
पहिला
अब एउटा चाहिँ रोल्पामा चल्ने खालको, पश्चिमतिरै चल्ने खालको एउटा गीत सुनौँ, कुन चाहिँ सुन्ने होला?
हजुर,
सालैजो अथवा?
ल ल सालो जो त्यो फिल्मको गाउन त के भन्छ, सालो जो भन्ने नि कौडा है, ऊ के भन्छ त्यसको नाम चाहिँ, कुन फिल्मको, निशान फिल्म, निशान मुभीको है।
ओके ओके स्योर, ल ओके
कहाँबाट आयो हे हजुर यो रमाइलो गाउँ, कहाँबाट आयो हे हजुर यो रमाइलो गाउँ, छड्के नजर लगाउँछौ के साइनोले बोलाऊ, कहाँबाट आयो हे हजुर यो रमाइलो ठाउँ। ल यति भन्नुपर्छ, धेरै नभाउन नगाउँ।
ओके, ठिक छ। एकदम रमाइलो, एकदम फन्टास्टिक, एकदम कमेडियन, एकदम मजा लाग्यो मलाई पनि।
हजुर हजुर हजुर,
आज तपाईँसँग पहिलोचोटि यसरी कुरा गर्न पाउँदा म आफै चाहिँ एकछिनपछि इन्टरभ्यू सिद्धिएपछि पनि म एक्लै हाँस्छु होला भन्ने महसुस गरिरहेको छु कि।
धन्यवाद छ है, भन्नुभयो, हाँस्नुभयो, हाँस्दै हाँसिराख्नु होला, रमाइलो गरिदिनु होला, किनकि जिन्दगीमा दुःख हुने होइन, रमाइलो हुनुपर्छ मान्छे। दुःखीमा केही छैन, के छैन है, त्यो दुःखी रोएर बस्नुभन्दा बरु हाँसेरै बस्नु पऱ्यो, त्यो दुःखी किन बस्ने होइन मान्छे होइन।
ओके,
म त्यही हो, जस्तो कहिले लाइफमा मेरो के जस्तो दुःखी लास्ट साह्रै दुःखी भयो भने म जबरजस्ती भयो भने या गीत गाएर हो कि या कमेडी गरेर आफूलाई म त्यो दुःखमा चाहिँ कहिले ढल्दिनँ कि, दुःख भए पनि म त्यो दुःखलाई चाहिँ मनमा राख्दिनँ र आफूलाई न दुःख नलागोस् यस्तो टाइपले आफूले मनोरञ्जन म आफै गर्छु।
काम गर्दै गर्दा तपाईँको साथीहरू पनि धेरै हुनुहुन्छ होला, साथीहरूले पनि आजकल त ओहो यो त यार कहाँ पुग्यो, कहाँ थियो यार, मसँगै थियो यार, अहिले त पुरै मिडियामा भाइरल भयो भनेर के के भन्छन् तिनीहरूले, प्रतिक्रिया के हुन्छ?
भनिरहेछन् यस्तो त यस्तो भयो, यस्तो काम गरेर मान्छे यस्तो भयो कि यतै धेरै खुसी छौँ हामी भन्ने कुरा गरिराख्नु भएको छ होइन।
कतिको कमाउनुहुन्छ, घरतिर पैसा पठाउनुहुन्छ होला, बुढी त छैन, अब कहिलेकाहीँ गर्लफ्रेन्डलाई यसो रिचार्ज सिचार्ज चाहिँ खुस्सा हाल्ने चाहिँ त्यस्तो चलाउनुहुन्छ कि हुन्न?
त्यस्तो अब गर्लफ्रेन्ड नै छैन भन्नुपर्छ। यो गर्लफ्रेन्ड चाहिँ म पहिले पनि भनिसकेँ, आज गर्लफ्रेन्ड त छैन होइन। र आफूले खास भन्ने कुरा भने केटीमा धेरै ध्यान पनि दिएको छैन भन्नुपर्छ, किनकि मेरो लाइफमा पनि त्यस्तै बितिरहेको छ। किनकि मैले जिन्दगीमा अझ छिटो अगर छिटो बिहा गरेँ भने पनि पछि दुःख गाह्रो पर्छ होइन। मेरो चाहिँ यसमा धेरै छ क्या, कि यो किन छिटो मैले बिहा नगरेको, यसको पनि एउटा ऊ छ क्या, के भन्छन् त्यसलाई, के भन्छन् त्यसलाई, दुःख जस्तो हुन्छ कि एउटा भन्छन् नि कि त्यस्तो मेरो लाइफमा अरूले गरिसकेको थियो त्यो कुरा, त्यो चाहिँ त्यस्तो नहोस् भन्ने कुरा। अब छिटो बिहा गरेपछि के डबल डबल बिहा हुन्छ, अहिले भर्खर बिहा गरेको छु भने अहिले 16-17 उमेरमा बिहा गऱ्यो भने भोलि ठुलो उमेरमा दुइटा बिहा गर्न सकिन्छ, अहिले अर्को मनपर्छ भोलि अर्को मनपर्छ, त्यसरी बच्चाको जिन्दगी पनि बिग्रिन्छ है होइन। जस्तो अब त्यो चिज चाहिँ मैले भुगतिसकेको मान्छे हो, त्यही भएर भन्नुपर्छ है। त्यही भएर भन्नुपर्छ।
एकदमै ओके, एकदम
त्यस्तो कहिले पनि नगर्नु होला। त्यस्तो भएपछि कि बिहे भइसकेपछि ठिकै छ, बिहे भएपछि बच्चा भएपछि बच्चाको लागि भए पनि बसिदिनु होला भन्न चाहन्छु है। आमा बुवा नभएको दुःख छ त्यो चाहिँ मलाई थाहा छ क्या, तर म चाहिँ अहिले के भन्नु त्यो त भन्न चाहन्न।
ओके
अहिले उल्टा भने घरबाट गाली गर्ला अहिले मलाई, यस्तो बारे भन्दैछु भनेर है, त्यो चाहिँ म भन्न चाहन्न। ल यही भन्न चाहन्छु।
ओके, एकदम पछिल्लो चरणमा तपाईँको चर्चा परिचर्चा छ।
हजुर
अब गीत त तपाईँको ब्याक टु ब्याक सुनि नै रहन मन लाग्छ।
हजुर हजुर।
तपाईँको गीत सुनेर म कहिले पनि थाकेको छैन। फेरि अर्को गीत सुन्नु होला यति बेला, कुन गीत सुन्ने हो?
ल आकाशैको कालो बादल है, सुन्नु भएको छ होला सायद।
ओके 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 स्योर।
आकाशैको कालो बादल आकाशैको कालो बादल, पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नाचौँ आज छम्मा छम्मा, मादलुको तालैमा नाचौँ आज छम्मा छम्मा।
कि गीत तपाईँले कहाँबाट सिक्नुभयो कि यस्तो मिठो गाउन, यति धेरै रमाइलो पाराले गाउन चाहिँ कसरी सिक्नुभयो? सुरुमा चाहिँ तपाईँ अथवा अब रोल्पातिर भनेको त्यस्तै गाई बाख्रा चराउने, सोतरा स्याउला गर्ने नै हो, त्यही बेला गुनगुनाइन्थ्यो, तपाईँ कसरी सिक्नुभयो?
हजुर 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 हजुर। यो चाहिँ अब म कामको सिलसिलामा गुनगाउने, कामको सिलसिलामा आफ्नो भोइस यति पर्फेक्ट गर्न खोजिरहेको हुन्छु मैले। पहिला पनि मेरो भोइस चाहिँ यस्तो छैन थियो है, यो त भन्नुपर्छ कि म पनि तपाईँहरू जस्तो आवाज थियो होला मेरो पहिला है।
हो,
यसलाई चाहिँ निखारी निखारी मैले यति मिहिनेत गरेँ कि अरूभन्दा मैले के गर्न सक्दैन त, अरू मेरो लाइफमा के छैन यो गीत गाउने मात्रै गीत गाउने हन्डै गर्ने, मलाई कोही कोही मान्छेले पागल हुन्छ पागल हो क्या भन्छ नि गीत गाउने र भन्दाखेरि है। तर मैले त्यो मान्दिनँ, तर आफूलाई थाहा छ आफूलाई के चाहियो कि मलाई स्वर चाहियो कि म जसरी पनि स्वरमा किन कि गर्न चाहन्छु म भनेपछि मेरो एउटा आँट त्यो थियो है। मैले अझ ग्रहण गरेँ है, अहिले सबैले मन पराइदिइराख्नु भएको छ मेरो भोइस है। मलाई एकदम खुसी छ योमा। त्यो मेहनतको फल चाहिँ यो रहेछ कि मेहनतको फल मिल्यो मलाई भन्छन् कि मान्छेले, म मिहिनेतको गरेपछि मेहनतको फल मिल्छ भन्छन्, तर आज लागेको छ कि मलाई मेहनतको फल चाहिँ मलाई मिलेको छ भन्ने जस्तो मलाई लाग्छ है।
पहिला लागेको थियो कि थिएन तपाईँ म यहाँसम्म पुग्छु होला, ओहो म यहाँ पुगेर चाहिँ यस्तो बन्छु होला, र अहिले यहाँसम्म आइपुग्दा चाहिँ कतिको मनमा हर्ष हुन्छ, अर्को नयाँ हर्ष हुन्छ नि, नयाँ हर्ष पलाउने क्रम चाहिँ कतिको जारी छ?
हजुर जारी छ भने भइरहेछ जारी। अब खुसी मनमा धेरै खुल्ली र खुसीहरू छ है, कसरी अगाडि बढ्ने लाइफमा र कसरी के गर्ने भन्ने यो अब एउटा हिसाबले सबैले हेरिसकेका छन्, मैले चिनिसकेका छन् जस्तो लाग्छ अहिलेसम्म है। त्यो हिसाबले अब हेर्नु हेर्नुभयो, तर अगाडि कसरी बस्ने, कसरी पाइला चाल्ने होला भन्ने शब्दहरूमा अरे उसमा चाहिँ मेरो धेरै मनमा आउँछ ख्याल होइन। यतिसम्म गयो अब अगाडि कसरी जाने हो, के हिसाबले बढ्ने होला होइन। आर्थिकको धेरै कमजोरी छ, तर के गरौँ, आर्थिकको कमजोरी भने अब यो यति राम्रो जवान मान्छे छ, कमायो होला, पैसा राख्यो होला भन्ने कुरा हुन्छ, तर के गर्ने, आफ्नो पनि प्रब्लम यस्तै छ भन्नुपर्छ कि अब पोहोर गरेको 15-16 हजार पनि कटाइसकेको छ, पानी आएर यता यस्तै भइरहेछ है, त्यो ऋण पनि कटाएको छैन, खानालाई पनि गाह्रो छ अहिले फिलहाल त भन्नुपर्छ एकदम। अरू यस्तै हो, धेरै दुःखको कुरा गर्न चाहन्न, फेरि दुःख भने धेरै निक्लिन्छ हो भयो, दुःख दुःख भएपछि धेरै एउटा एक स्वरै हुन्छ कि मान्छे फेरि गयो भनेर। ल छोडिदिउँ यो कुरा, अरू भन्नुहोस्, अरू छोड्नुहोस् फेरि।
ओके ठिक छ। एकदमै घर परिवारमा पनि एकदम खुसी। घर परिवारमा चाहिँ कतिजना हुनुहुन्छ ठ्याक्कै मैले चाहिँ सोध्न भुलेछु है फेरि।
7 जना जति हुनुहुन्छ भनौँ, 7-8 जना जति, 8 जनै छन् क्या जस्तो लाग्छ राम्रोसँग मलाई के भन्छ भन्ने त 8 जना जति छन् कि जस्तो लागिरहेछ।
ओके, लगाइराखेको छ। अब 8जना भयो, 9जना बनाउने चाहिँ अब प्रयास पनि जारी छ।
जारी छ अहिले नबनाम भयो, अलि छ टाइम, अहिले बनाउँला फेरि, बनायौँ भने फेरि उयो हो फेरि हालत फेरि।
ओके, अन्तिममा एउटा मजाको एउटा मिठो गीत सुनौँ, तपाईँलाई धेरै मनपर्ने, गाइरहँ म जति बेला पनि, तपाईँ काम गर्दा पनि गाइरहने, हिँड्दा पनि गाइरहने, एक्लै हुँदा पनि गुनगुनाइरहने एउटा गीत मिठो सुनौँ अनि बिदा हुँदा अन्तिममा।
हजुर हजुर हजुर। हे ढाका टोपी सिरैमा ढल्कायो, सिरैमा ढल्कायो, ढल्काइ ढल्कायो ज्यानलाई पल्कायो, सुपारी चाम्रो म त के राम्रो छु र है माया पोइ धेरै हो राम्रो। लास्टमा बिग्रियो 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 बिग्रियो, अब भयो भयो भयो।
ओके ओके, अब हामी लगभग अन्तिम चरणमा छौँ र मैले भन्न छुट्याएका र दर्शकहरूलाई तपाईँले भन्नुपर्ने कुरा मलाई तपाईँ एकदमै मन पर्यो र तपाईँ मलाई मन परेको भन्दा पनि अझ दर्शकलाई धेरै मन परेको छ।
हजुर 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 हजुर
यो हेरिरहनु भएको छ, लाखौँ दर्शकले तपाईँले हेरिरहनु भएको छ।
हजुर।
लाखौँ दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म भन्न चाहन्छु बस यस्तै यस्तै म भन्न चाहन्छु कि यस्तै हेरिराख्नु होला र तपाईँले हेरेपछि म अगाडि बढ्ने हो, हेर्दै राख्नु होला, हुन्छ भने सहयोग पनि गरिदिनु होला भन्ने भन्छु म है।
अब त्योभन्दा के भन्न सकिन्छ र होइन, सबैको प्रब्लम हुन्छ, फेरि पनि अब प्रब्लम हटाएर अलिकति भाइ हो भाइले के गर्न सक्छ भन्ने हजुरको आत्मा छ भने प्लिज मलाई चाहिँ हेल्प गर्नु होला। म अझै अगाडि बढ्नेछु र अरे धेरै अगाडि अगाडि गयो भने म मेरो मनमा छ कि कमेडी सो पनि खोल्ने हो त मेरो यस्तो मन छ है, पैसा भयो त, तर के गर्नु आफ्नो पास केही पनि छैन यस्तै भन्नुपर्छ।
ओके, ठिक छ। खेमजी, तपाईँले धेरै धेरै रमाइलो गराइदिनु भयो, हामीलाई पनि हँसाइदिनु भयो। एकछिन बोरिङ फिल भएको थियो, बोरिङ फिल हटेको छ, हामीलाई पनि एकदम रमाइलो भएको छ, एकदम खुसी लागिरहेको छ।
हजुर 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 हजुर
र आजका लागि भने यति नै।
हजुर
तपाईँ एकदम रमाइलो कुराकानी गर्नुभयो, तपाईँको साथ सपोर्ट सधैँ पनि दर्शकले तपाईँलाई दिइरहनु भएको छ।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर धन्यवाद छ, हजुर पनि आइदिनु भयो, एकदम खुसी लाग्छ। Thank you so much.
दर्शक महानुभावहरू, खेम घरतीको तपाईँले गीत पनि सुन्नुभयो, हँसाएको पनि सुन्नुभयो र उहाँले गरेका यी मिठा केही शब्दहरूले तपाईँलाई पक्कै छोएको छ र यी मिठा गीतहरूले त छुन्छ भन्नु नै पर्दैन, तपाईँलाई अभियसली छोइ नै हाल्छ। उहाँलाई सक्दो सहयोग गरिदिनु होला। उहाँको आर्थिक स्थिति पनि कमजोर छ, आर्थिक स्थिति नहुँदासम्म हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँ हामी सबैसँग पैसा भए हामी जे पनि गर्न सक्छौँ, पैसा नभए हामी केही पनि गर्न सक्दैनौँ। उहाँको गीत सङ्गीतको यति धेरै परिश्रम गर्नुभएको छ, गीत सङ्गीतका लागि यति धेरै समय खर्चिनुहुन्छ उहाँ। हिँड्दा पनि, बोल्दा पनि, काम गर्दा पनि उहाँ एकदमै गीतकै धुनमा हुन्छु र धेरै मेरो सपना छ, धेरै माथिसम्म जाने सपना छ, सोच छ, चाहना छ, त्यो दर्शकको हातमा छ। दर्शकहरूले सहयोग गरिदिनु भयो भने पक्कै पनि म माथिल्लो स्थानसम्म पुग्नेछु, पक्कै पनि दर्शकले रुचाएका गीत सङ्गीतहरू म पक्कै ल्याउनेछु। त्यसको मेहनत, तपाईँले गरेको सहयोगको मेहनत म कहीँ पनि गुमाउन दिने छैन भनेर एकदमै उहाँले हँसाउँदै भन्नुभएको छ। हाँसोमा पनि धेरै रोदन हुनसक्छ, हाँसो रोदन सबैलाई दर्शक महानुभावले पक्कै बुझ्नुहुनेछ र खेमलाई पक्कै सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। यो भिडियोबाट भने आजका लागि यति नै। अर्को भिडियो फेरि पनि प्रस्तुत गर्ने अनुमति चाहन्छु। तपाईँले खोजेको खण्डमा कृपया तपाईँ कमेन्ट गर्नुहोला। अब उहाँको आवाजमा कुन गीत सुन्न चाहनुहुन्छ त कमेन्ट गर्नुहोला। कृपया आजको लागि भिडियो यति नै। हेर्नुभयो, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, छुट्नु भएको छ भने सब्सक्राइब पनि गरिहाल्नुहोस्। आजका लागि यति नै।